भोजराज सर, तपाईँ जुन रेखा बहिनीसँग चाहिँ कसरी सुरुवाती दिनमा जोडिनु भयो, कसरी चाहिँ तपाईँहरूको भेटघाट भयो?
विशेष गरी मेरो साथी मेचकाली खबरको मेम्बर श्री चौधरी, उहाँको छोराको न्वारनको दिन थियो। हामी पूजामा व्यस्त थियौँ होइन। बहिनी पनि छेउमा टमाटर काटिरहनु भएको थियो होइन, बहिनीले चाहिँ आलु छिलिरहनु भएको थियो, मैले चाहिँ आलु काटिरहेको थिएँ, आलु प्लस टमाटरहरू काटिरहेको थिएँ। त्यही बिचमा चाहिँ अनि नानीले मलाई चाहिँ के भन्नु भने, दादा मैले पनि गीत गाउन जानेको छु, हाम्रो पालो कहिले आउँछ, यस्तो कुराहरू के हुन्छ नि कुरै कुरामा। अनि ल गाए, कस्तो गाउनु रहेछ गाउनु त भनेर भने, अनि गाइन्, अनि ठिकै गाए जस्तो लाग्यो। अनि त्यसपछि मलाई के लाग्यो भने उसको इच्छा छ भने ठिकै छ, अब गायिका बन्लिन् नबन्लिन्, अवसर आउला नआउला, तर एउटा सानो भिडियो खिचेर हालिदेऊ न त भनेर मैले त्यहीँ भिडियो खिचेर हालेँ। अब धेरैले मन पनि पराउनु भयो, भिडियो चल्यो पनि होइन। अनि बहिनीको इच्छा चाहिँ के थियो भने म बहिनीको घरसम्म पुग्दिनँ, किनभने बहिनीले मेरो भिडियोहरू हेर्दो रहेछन् होइन। अनि उसले चाहिँ के, बहिनीले चाहिँ के भन्यो भने यस अनि यहाँ खिचेर मात्रै भएन नि दादा, मेरो घरसम्म पुग्नुपर्छ भनेर भन्नुभएको थियो क्या भिडियोमा। अनि त्यस पछाडि चाहिँ त्यो इच्छा अनि दर्शकहरूको चाहनाले गर्दा म बहिनीको घरसम्म पुगेँ। अनि अब विशेष गरी फेरि बहिनी फेरि चिन्दै जाँदाखेरि मेरै साथीको बहिनी होइन, मेरो साथीको बहिनी पर्नु नि, अनि अब हुन्छ नि त पछि त चिन्ने क्रम हुन्छ नि त होइन। अनि चिन्दै जाँदा चाहिँ त्यो, अनि श्री सरसँग फेरि पहिल्यैदेखि कस्तो भने चाहिँ कार्यक्रमहरूमा श्री सरले बहिनीलाई भनिदिरहने, यहाँ यस्तो कार्यक्रम छ बहिनी जाऊ है भनेर भनिदिरहने। श्री सरसँग फेरि राम्रो रहेछ बहिनीको सम्बन्ध। त्यो भएर एक हिसाबले पारिवारिक पनि भयो अनि आफ्नै गाउँठाउँको पनि भयो। त्यो भएर ल ठिक छ भनेर हामी बहिनीको घरसम्म पुग्यौँ। अनि तपाईँले देख्नु भएको छ सबै कुराहरू अहिलेसम्म।
रेखा बहिनीको योभन्दा अगाडि पनि तपाईँले गीत सुन्नु भएको थियो?
मैले एकचोटि श्री सरले सुनाउनु भएको थियो, तर यिनकै हो त्यो स्वर भन्ने चाहिँ पछिबाट थाहा पाएँ मैले। अनि सरले तपाईँ र हामी चाहिँ गाडीमा भएको बेला मैले एकजना बहिनीको सुनाएको थिएँ नि, दाङको बहिनी भनेर एउटा गीत सुनाएको थिएँ नि, हो त्यो तपाईँले मन पनि पराउनु भएको थियो, यिनैको त हो नि भनेर पछिबाट भन्नुभयो सरले। अनि बल्ल ए भन्ने भयो होइन। नत्र भने मैले त्यसरी रेखाले नै मलाई गीत सुनाएको भनेको त्यही न्वारनको दिनै थियो।
रेखा बहिनी के छ, भोजराज थापा दाईलाई भेटाउला, यो ठाउँसम्म आइपुगौला भन्ने त्यो थियो तपाईँमा, त्यो मनमा?
भइदियो हुन्थ्यो भन्ने चाहना चाहिँ थियो, तर भेट हुन्छु होला जस्तो चाहिँ लागेको थिएन। टाढैबाट देखिन्थ्यो, बोल्न पनि अप्ठ्यारो, म फेरि खासै बोल्दैन अनि अलि अप्ठ्यारै लाग्छ कि मान्छेहरूसँग बोल्न। अनि दादालाई देख्दाखेरि सुरुमा त म बोलेन, पछि सेकेन्ड टाइम देखेपछि, पहिला पनि मैले देखाएको थिएँ दादालाई, एउटा कार्यक्रममा आएको थिएँ त्यति बेला देखेको थिएँ। पछि पूजामा गएको बेला चाहिँ देखेपछि चाहिँ दादालाई मैले सपनामा देखेको थिएँ, दादा मैले पनि गीत गाउँछु, मेरो इन्टरभ्यू ल्याइदिनु न भनेर रिक्वेस्ट गरेको थिएँ घर जाऊँ भनेर। अनि दाइले चाहिँ पोस्ट गरिदिनु भयो मेरो भिडियो बनाएर। त्यसपछि त्यसमा चाहिँ धेरै कमेन्टहरू आएको थियो नि, म्याक्सिमम् कमेन्टहरू जानुहोस् घर गइदिनुहोस् गइदिनुहोस् भन्ने आएको थियो। अनि घर गइयो, आज यहाँसम्म ल्याउनु भयो दादाले।
ए भनेपछि सपनामा देख्नुभयो तपाईँले?
हजुर, मैले सपनामा देखेको
के देख्नु भएको थियो सपनामा?
दादा हाम्रो घर गएर अनि इन्टरभ्यू चाहिँ नल्याइदिएको, रिसाएर मात्रै हेरेको त्यो चाहिँ देखेको थिएँ। अनि फर्केर आएको
त्यही बेला यो कुराकानी चाहिँ
अनि तपाईँले विपनामा पनि त्यही गर्नुभयो क्या अब सपनाको कुरालाई लिएर?
गर्नु
यो कुरा ठ्याक्कै बहिनीले यही कुरा चाहिँ त्यो हामीले त्यो न्वारनको दिन पूजाको दिन बहिनीले मलाई यो भन्नुभयो के, अनि अस्ति मात्रै तपाईँको सपना देखाएको थिएँ दादा, तपाईँ मेरो घरमा जानुभएको थियो, अन्तर्वार्ता लिने भनेर जानुभयो, तर अन्तर्वार्ता नलिकन फर्किनु भयो, तपाईँ कस्तो रिसाएर हेर्नु भएको थियो मसँग, मलाई त कति डर लाग्थ्यो भनेर, पिर लाग्थ्यो भनेर नानीले भनेको थिएन कि।
पिर लाग्थ्यो।
अनि होइन फेरि जसले सपनामा देख्छ त्यसकोमा पुगिहाल्ने हो त भन्ने पनि प्रश्न आउला होइन। नानीमा फेरि कला छ नि त होइन, नानीको स्वर मिठो छ नि त है, खत्रै छ त्यो त म भन्न सक्दैन, किनभने अझै सिक्ने क्रममा छिन् होइन। योभन्दा पनि खतरा हुन्छ नि त बिस्तारै सिक्दै गयो भने। एउटा गाउँमा बस्ने मान्छे, पहाडमा बस्ने मान्छे, न हार्मोनियमको नलेज छ न सङ्गीतको केही ज्ञान छ, सुनेको भरमा गीत यत्तिको गाउनु त राम्रो हो नि त। त्यो हिसाबले चाहिँ म पुगेको।
रेखा बहिनीले चाहिँ कहिलेदेखिबाट चाहिँ तपाईँले गीत गाउन थाल्नु भएको हो?
मैले चाहिँ 3-4 क्लास पढ्ने बेलाबाट गाउँथेँ, अनि तर त्यति बेला गीत मात्रै गाउँथेँ, गायिका बन्छु यस्तो सोच चाहिँ थिएन। अनि 6 क्लासमा पढ्ने बेलामा चाहिँ स्कुलमा एउटा प्रोग्राम थियो, त्यति बेला गएको थिएँ। अनि त्यसपछि सबैजनाले राम्रो गाउँदो रहेछ यस्तो प्रतिक्रिया आइसकेपछि चाहिँ अब म पनि राम्रै सिक्छु, 10 पास गरिसकेपछि बाहिर गएर पढ्छु अनि सङ्गीत पनि सिक्छु, सिक्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ मैले पछि थाहा पाएको थिएँ। अनि म नत्र त यत्तिकै गाउँछन् होला जस्तो लाग्थ्यो, सिक्ने ठाउँ हुन्छ जस्तो लाग्थेन, सिक्ने ठाउँ पनि हुँदो रहेछ, सिक्छु भन्ने लाग्थ्यो। त्यसपछि चाहिँ 6 क्लास पढ्ने बेलादेखि चाहिँ गाउन थालेको हो मैले।
के छ हाम्रो सुनिल सरले चाहिँ जुन बहिनीको आवाजलाई, जुन बहिनीको आवाज राम्रो जुन तपाईँले सामाजिक सञ्जालमा देखिसकेपछि चाहिँ तपाईँले अफर गर्नुभयो गीतको लागि?
मलाई भोजराज सरले भन्नुभएको थियो, यस्तो गर्नुभएको थियो,
मैले रिक्वेस्ट गरेको अब यहाँनिर फेरि यस्तो छ, अघि पछि चाहिँ अब उहाँहरूले नै मलाई भन्नुहुन्थ्यो, तर यो केसमा चाहिँ कस्तो पनि भयो भने अहिले फेरि ठ्याक्कै मेला महोत्सवमा सबै कलाकारहरू बिजी होइन, त्यसले गर्दा फेरि पनि धेरैले अब धेरैसम्म पनि मेरो भिडियो नपुगेको पनि होला होइन।
हामीले भन्थ्यौँ बिजी छ। हो हो हो, याद पनि
अनि फेरि जतिलाई पठाएँ नि मैले पछिबाट रिक्वेस्ट गरेँ नि, उहाँहरू नराम्रो भन्नुभएको छैन कसैले पनि, अलिकति कसैले अब खर्च छैन अहिले होइन, कसरी गर्ने भन्नुहुन्छ, कसरी के भन्नुहुन्छ होइन, त्यो भयो।
हो।
अनि तर मलाई चाहिँ त्यो एउटा भिडियो बनाउने बेला चाहिँ मैले चाहिँ अवसर आए आओस् नआए नआओस् भन्न चाहिँ भन्छु, यदि आएन भने पनि म आफै गरिदिन्छु, किनभने बहिनीको भिडियो राखेर अलिअलि त मैले कमाएको छु नि त, त्यो मेरो लागि मैले मेरै लागि मात्र सोच्नुहुन्न, बहिनीको लागि पनि सोच्नुपर्छ भनेर चाहिँ त्यो हामी अब फर्किन्छौँ होला बहिनी। अब पछि मैले खासमा सोचेको के थिएँ है, जस्तो अब अवसर आएन कतैबाट पनि, कसैले भन्नु भएन होइन, नभनिसकेपछि चाहिँ हामी अब निस्क्यौँ, अब हामी काठमाडौँ जाऊँ। काठमाडौँ गइसकेपछि म सुनिल सरलाई भन्छु, सुनिल विशीलाई भन्छु, अर्कोलाई भन्छु, अर्कोलाई भन्छु, अवसर आउँछ, त्यसपछि हामी लिन जाउँला नि त भनेको। अनि बहिनीले त्यहाँ यस्तो रुनुभयो नि, यति रुनुभयो नि, म अब त्यो रोएको त्यो बहिनीलाई निराश बनाएर अझै रुवाएर चाहिँ फर्किन सकिनँ कि। अनि नसक्दा मैले चाहिँ आफैले हिम्मत गरेर चाहिँ म आफैले भए पनि गीत रेकर्ड गर्दैछु बहिनी।
सुनिल सर, कस्तो लाग्यो बहिनीको जुन आवाज तपाईँ यहाँ अब जुन आज रेकर्ड गराउनु भयो होइन, के कस्तो भयो?
होइन यस्तो छ, अब हरेक सिङ्गिङको हरेक टोनको हरेक सिङ्गरको आफ्नो आफ्नो टोन हुन्छ होइन, किनभने आफ्नो आफ्नो प्याटर्न हुन्छ होइन। ऊ बहिनीलाई पनि आफ्नो प्याटर्नको स्वर होइन, उसको पनि पर्फेक्ट छ होइन। अनि फेरि एकैचोटि राम्रो हुने नि, हिजो हाम्रो भोजा सरले ल्याएको सिमरन परियार बहिनी भन्ने पनि त सुरुमा त्यस्तो थिएन, बिस्तारै बिस्तारै सिक्दै गयो, स्कुल जाँदै गयो होइन, अनुभव हुँदै गयो भयो। उसको पनि राम्रो छ होइन, राम्रो छ, राम्रै भएर नै गाउन सकेको हो होइन, नत्र भने म पनि गायक बन्थ्यो होला होइन।
फेरि आजको यो गीत यति मिठो गाएको छ नि साँच्चीकै होइन, बहिनीलाई माया गर्नेहरूले अझै धेरै माया गर्छन् होला यो गीत सुनेर।
हो 100% 100%
अनि बहिनीलाई अथवा हामीलाई होइन छ्या भन्ने पनि होला नि कतै कतै, तिनीहरूलाई पनि झटारै हान्ने खालको छ क्या यो गीत जब आउँछ नि मार्केटमा होइन, साँच्चीकै बहिनीको ट्यालेन्ट देखाएको छ क्या यो गीतमा चाहिँ, त्यो देखिया छ कि।
छन् नि छन् नि, त्यो त भइहाल्छ नि।
भोजराज सर, अब तपाईँ उता गाउँमा हुँदै गर्दा रेखा बहिनीको घरमा रहँदै गर्दा जुन रेखा बहिनी रोनु भएको थियो, त्यो रोएको विषयलाई लिएर चाहिँ धेरै सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणीहरू भयो क्या।
हजुर हजुर
धेरैले अब नाटकीय भने, कोहीले के भने, कोहीले के भने, यो ठ्याक्कै प्रश्न गरिदिनुहोस् त, कि रेखा बहिनीले प्रश्न गरिदिनुहुन्छ?
हो
म नै भन्छु।
बहिनीले भन्नुहुन्छ
ल बहिनी भनिदिनुहोस् त, तपाईँ साँचो रोनु भयो?
बहिनीले भन्दा राम्रो भयो,
अब रो भनेर त्यसरी धरधरी रुने कुरा हुँदैन होइन, त्यसरी आँसु पनि आउँदैन थियो होला।
आउँदैन नि।
रो भनेर नाटक गर्न लगाएको भए त त्यसरी आँसु आउँथेन होला। मलाई चाहिँ उहाँहरूले 2 दिन बसेर बाटो हेर्नुभयो है, मेरो अफरको लागि आउँछ कि भनेर। अनि उहाँहरूलाई फोन आएको मैले थाहा पाइनँ त्यति बेलासम्म पनि, 2 दिन बस्दासम्म पनि मैले थाहा पाइनँ उहाँहरूलाई नानीलाई अफर दिन्छु भनेर फोन आएको चाहिँ मैले थाहा पाइनँ। त्यही भएर मलाई भित्रैदेखि अलिकति उहाँहरूले नभन्दै पीडा त भइरहेको थियो, सबैलाई आउने मलाई चाहिँ किन यस्तो भयो भनेर भन्ने भइरहेको थियो। पछि उहाँहरूले साँच्चीकै बिदाइ गरेर जान लाउनु भयो, मलाई नलगेर अफरै आएन भन्नुभयो। भनिसकेपछि चाहिँ एकदम धेरै पिर लागेर म आफै रोएको हो, कसै उहाँहरूले रो भनेर रोएको होइन। मलाई एकदम धेरै भित्रैबाट पीडा भयो, मेरो फ्यामिलीको कुराले पनि धेरै हर्ट गर्यो मलाई, त्यही भएर नै रोएको हो म। अब के भन्नु,
कति दिन बस्नुभयो भोजराज सर तपाईँ घरमा, के कस्तो माहौल भयो? अब हुन त हामीले देखेका थियौँ सिस्नो बनाएको होइन, त्यसपछि अब सागहरू अनि फर्सी टिपेको
हजुर 2 दिन हजुर 2 रात बस्नुभयो।
2 दिनमा चाहिँ 2 रात।
दुई रात। भनेपछि के छ अब भोजराज सर, त्यहाँ चाहिँ के कस्तो थियो माहौल, पारिवारिक माहौल कस्तो थियो जुन रेखाको, अनि के छ पारिवारिक अवस्था कस्तो थियो?
पारिवारिक माहौल त मैले मेरै बुबा मेरै आमाको काखमा बसेर मेरै आमाले पकाएको खाना खाएको महसुस गरेँ मैले। अब त्यो महसुस गरिसकेपछि पारिवारिक माहौल कस्तो भयो होला त्यो त अब तपाईँ आफैले बुझ्नुहोस् होइन। अनि त्यहाँ बस्न जाने हामीले सिस्नो खायौँ होइन, अनि फर्सी खायौँ होइन, त्यो बाहेक पनि धेरै चिज धेरै परिकारहरू खाइयो होइन। त्यति मात्रै होइन, शिवरात्रिको दिन थियो, नजिकैको मन्दिरमा गइयो, गाउँलेहरूसँग त्यहाँ रमाइलो गरियो, पूजापाठ गरियो होइन, त्यहाँका दुईवटा मन्दिर घुमियो। त्यो सँगै अझ के अरे के फुल रे, के अरे राष्ट्रिय फुल लालीगुराँस, लालीगुराँस फुल डाँडामा झपक्कै फुल्दै थिए, ती लालीगुराँस फुलहरू टिप्न गइयो, त्यहाँ गएर फोटाहरू खिचाइयो, अनि बहिनी सँगसँगै घाँस काट्न पनि गइयो होइन।
लालीगुराँस।
एउटा गाउँले जीवन यस्तो हुन्छ, यसरी रेखाले बिताइरहेकी छिन् है भनेर दर्शकहरूलाई जस देखाउने प्रयास गरियो, देखाइयो।
त्यो जुन रेखा बहिनी रुँदै गर्दाखेरि तपाईँले आँसु पुछेको भनौँ न, त्यो अन्य कुरालाई लिएर चाहिँ अलिकति गलत टिप्पणी भयो क्या सर। जुन तपाईँले निस्वार्थ रूपमा साथ सहयोग गर्दै गर्दा चाहिँ विभिन्न गाली गलौजहरू गर्दै गर्दा चाहिँ कतिको मन दुख्दो रहेछ।
यस्तो कुनै पनि काम साँच्चीकै जानी जानी गल्ती गरेछ, आफूले गलत गरेछ भने मन दुख्दैन सर, तर आफूले त्यो सोचेकै छैन त्यहाँसम्म क्या। जो अहिले त्यो पोस्टहरू देख्छु क्या होइन, कसै कसैले गरेको पोस्ट, मेरो सोचाइ त्यहाँसम्म छैन होइन, तर त्यो हेर्ने त्यो देख्नेको सोचाइ त्यहाँसम्म पुग्यो है। अनि उहाँहरू चाहिँ आफ्नो बहिनीहरूसँग अँगालो मार्दाखेरि त्यही सोचाइ राखेर मार्छन् होला है। कसैले आफ्नै परिवारको कोही सदस्यहरूसँग होइन, कसैको हात समातिरहँदा, कसैको आँसु पुछिरहँदा त्यही सोचेर गर्छन् होला है उनीहरूले भन्ने चाहिँ पछि बल्ल मलाई महसुस। तर मलाई चाहिँ कसम होइन, किन आफैले खिचेको भिडियो आफैले एडिट गरेको हो नि त मैले होइन। मलाई यदि गलत मैले गरेको छु भन्ने थाहा पाएको भए मैले एडिट गर्ने बेला फाल्थेँ होला कि, किन फालिनँ त? किनकि मैले गलत गरेकै छैन नि, म गलतै छैन, म नराम्रो नै छैन, अनि मैले त एडिट गरेर किन फाल्ने? जे छ नि त्यही कुरा देखाएको। मैले चाहेको भए त त्यो नदेखाउनु पनि सक्थेँ नि, त्यो कोही बाहिरको मान्छे आएर खिचिदिएको हो र? मैले त्यो भिडियो नराखे भन्दा भन्दै कसैले राखेको हो र? होइन नि त, त्यो मैले आफैले राखेको हो नि त त्यो भिडियो, किनकि त्यहाँ म गलत छैन, मलाई थाहा छ। म त एउटा बहिनीको हात समाइरहेको छु, आफ्नो म के बहिनीको हात समाउन मिल्दैन? बहिनीको आँसु पुछिरहेको छु, बहिनीको आँसु पुछ्न मिल्दैन?
हो नि,
रोइरहेको मान्छेलाई अझै रो भन्ने, अझै रो भन्ने, मैले उसको आँसु पुछ्दिनँ कि अझै रो भन्ने? त्यो सबैले भन्नुभएको छैन फेरि है, सबैले फेरि नराम्रो त भन्नुभएको छैन।
अनि
थोरैले
कतिपयहरू कति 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 एकदमै गर्न नसक्नेमा केही व्यक्तिहरूले त्यो भन्नुभएको छ। त्यो पनि फेरि यही म्युजिक फिल्डको, ला अब नयाँ प्रतिभा ल्यायो, अलि दिन यसको भिडियो चल्छ, यसका गीतहरू चल्छ, बर्बादै भयो, अब त हाम्रो गीत त चल्दैन, अस्ति भर्खर आएको मेरो गीत डुब्ने भयो। त्यो तरिकाले उहाँहरूले भन्नुहुँदो रहेछ।
भिडियोमा जति पनि अब हामीले देख्यौँ तपाईँले प्रसारण गर्नुभयो, त्यसमा चाहिँ अलिक बढी ड्रामा भयो भन्ने पनि धेरै कमेन्टहरू गरिरहेका छन् क्या।
कस्तो यस्तो हो कि अब उहाँहरूको हेर्ने नजर हो कि सबभन्दा मेन कुरा भनेको होइन। अब जस्तो बहिनी रोइरहेको छिन् होइन, बहिनी भक्कानो छुट्ने गरेर रोइरहेको छिन् होइन, अब त्यो कसरी त्यो ड्रामा कसरी हुनसक्छ?
हो नि,
त्यहाँ सबै गाउँलेहरू छन् वरिपरि, त्यहाँ गाउँलेहरू बसेका छन् बिचरा, सबैजनाले पुरा आँसु पुछिरहेछन् त्यो देखेर होइन। त्यो अवस्थामा मेरो मन भक्कानियो, सबैको मन एउटै हुन्छ त? सबैको मन एउटै हुँदैन। कोही रुँदा फेरि हाँस्ने पनि हुन्छन् क्या, कोही रोएको देख्दा फेरि हाँसो खिटखिट खिट हाँस्नेहरू पनि हुन्छन् यही समाजमा, तर कोही रुँदा फेरि सँगसँगै रुने पनि हुन्छन्। हो, म त्यसमा परेँ नि त
भनेपछि त्यहाँ रियल थियो सबै, तर दर्शकहरूले
सर। मैले भने नि ड्रामा हुन्थ्यो भने किन मैले भिडियो हाल्थेँ त सर? ड्रामा हुन्थ्यो भने मैले किन भिडियो हाल्थेँ? कसैले हाल्दैन थियो नि त, हामी कसैले पनि भिडियो हाल्दैन थियौँ नि त।
कसरी हाल्दैन थियो, आफ्नो नियत खराब हुन्थ्यो भने बनाएको थियो भने हो नि।
नियत खराब हाम्रो हुन्थ्यो भने हामी के भिडियो हाल्थ्यौँ होइन? अब ठिक छ होइन, अहिले जतिले नराम्रो सोच्नु भएको छ सोच्नुहोस् होइन। म त यति भन्छु कि तपाईँको घरमा पनि दिदीबहिनीहरू हुनुहुन्छ होला होइन। अब तपाईँहरू अँगालो हाल्दा दिदीबहिनीसँग दिदीबहिनीको हात समात्दा तपाईँहरूले नराम्रो नजरले सोच्नुहुन्छ होला, तर हामी त्यसमा परेन है। हामी चाहिँ अहिले मैले रेखाको हात समाएँ भने पनि बहिनी भनेर समाउँछु, रेखाको आँसु पुछेँ भने पनि बहिनीको आँसु पुछे भनेर सम्झिन्छु मैले। त्यही हो सर। अब यो विषयमा जति कुरा गरे पनि होइन यस्तै हुन्छ होइन। बुझ्ने मेरा दर्शकहरूले बुझ्नु भएको छ कि, बुझ्नु भएको छ कि? अहिले नराम्रो लेख्नेहरूले एक हप्ता पनि भएको छैन मैले एउटा घर बनाएको, तपाईँलाई थाहा छ नि होइन। मैले बनाएको त म भन्दैन फेरि है, फेरि यहाँ त गाह्रो छ, फेरि कसैले मिस्त्री बनाएको भन्छन्, कसैले समाजसेवीहरूले पठाएको पैसाले भनेर भन्छन्। मैले हरेक पोस्टरमा सबैभन्दा मेन प्रायोरिटी दिने भनेको मेरा लाखौँ लाख दर्शकहरूलाई हो, जति पनि सहयोगी दाताहरू छन् उहाँहरूलाई हो, उहाँहरूकै भरोसामा घर बनेको छ भन्छु मैले जहिले पनि हो।
त्यो पनि आएको छ,
त्यो घर बनिरहँदा एउटा पुलको माध्यमको रूपमा मैले काम गरेँ, अनि त्यो कुरा चाहिँ तिनीहरूले देखेनन्, उनीहरूले त्यो कुरा चाहिँ किन लेखेनन्? अनि अहिले चाहिँ बहिनीको हात समाएको, बहिनीको आँसु पुछेको कुरालाई चाहिँ ब्याड टचिङ भनेर भन्छन्। त्यो लेख्ने मान्छेहरू नै उनीहरूको नियत नै खराब छ। त्यहाँ कमेन्ट हेर्नुपर्छ नि, ए यस्तो छ नि कमेन्टहरू, अनि त्यो कमेन्टले उनीहरूको हैसियत स्तरलाई देखाइरहेको छ क्या, बुझ्नुभयो?
के छ रेखा बहिनीले नि हेर्नुभयो कमेन्टहरू?
हजुर हेरेको थिएँ। मलाई यस विषयमा पनि अलिअलि बोल्न मन लागिरहेको छ। दादाले मलाई आफ्नै बहिनी सम्झेर नै म मेरो दुःख देख्न नसकेर नै मेरो आँसु पुछ्नु भएको हो। सबैलाई मेरो अनुरोध छ, दादालाई केही पनि नभनिदिनु होला। मैले मेरो दादा मान्छु, मेरो दादाहरू घरको दादा जस्तो हुनुहुन्छ, उहाँलाई पनि म त्यस्तै नै मान्छु। उहाँले पनि मलाई आफ्नो बहिनी सम्झेर नै त्यहाँसम्म गएर मेरो चिन्ता लागेर नै यहाँसम्म लिएर आउनु भएको हो। ब्याड टच र गुड टच उहाँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। मलाई त्यस्तो नराम्रो फिल भएकै होइन। दादाले आँसु पुछिदिएको कुरा कसरी त्यो नराम्रो भयो खै थाहै छैन किन हो त्यस्तो नराम्रो भनेको।
एउटा दाइले बहिनीलाई अँगालो हाल्न मिल्दैन,
अब त्यस्तो
मिल्छ, 100% मिल्छ नि। अब नमिल्दैन, मिल्यो नि।
एउटा बहिनीले दाइलाई अँगालो हाल्न मिल्दैन, मिल्दैन।
तपाईँहरूको घरमा दिदी बहिनी नभए पनि आमा त हुनुहुन्छ होला नि पक्कै पनि। आमा रुँदाखेरि कसरी आँसु पुछिदिनुहुन्छ र हातले नपुछिदिएर केले पुछिदिनुहुन्छ र तपाईँहरूले? त्यो पनि बुझ्नु होला एकचोटि अरूलाई भन्नुभन्दा अगाडि। मलाई चाहिँ कति रोको कति रोको भन्नुभएको छ, जतिले भन्नुभएको छ तपाईँहरूलाई चाहिँ कहिले त्यसरी रुने दिन नआओस् भन्छु।
अनि अर्को कुरा ब्याड टचिङ भनेर अथवा अनेक कुराहरू होइन, ए भोजराजले यसरी छोयो उसरी छोयो, त्यो जतिले भन्नुभएको छ नि, अनि तपाईँहरूले पक्कै पनि रेखाको पिर गरेर होइन एउटा चेलीलाई यस्तो गर्यो भनेर भन्नुभएको होला नि त होइन। तर अहिले त्यो भनिरहँदा नि साँच्चीकै तपाईँले भनेको कुराले चाहिँ अहिले रेखाको मन दुखिरहेछ कि। साँझ पनि उनले खालि दादा हेर्नु त मेरो कारण तपाईँलाई यस्तो भयो होइन, हामी सबै पारिवारिक रूपमा होइन सबै हुन्छौँ नि त होइन, मेरो बुढी होइन अनि ऊ होइन, हामी साँझसम्म खाना खाने बेला होइन बस्ने बेला यो हिजो भएको कुरा के होइन।
मैले कुरा गर्छ नि।
अब यस्तो अनेक कुराहरू गर्ने। अनि अहिले रेखा मेरै हामीसँगै बस्नु भएको छ होइन, हामी बस्ने घरमै हुनुहुन्छ होइन रेखा।
हजुर
अनि अब मान्छेहरूले त्यही कुराहरूलाई पनि नराम्रो रूपमा लिन्छन् होला। अब मैले के रेखालाई तिमी होटलमा बस म घरमा गएर बस्छु भनेर भन्ने त, म एक्लै त छैन नि त घरमा, मेरो परिवार छ त, मेरो श्रीमती छ। अनि रेखा फेरि यहाँ एक्लै पनि आएको छैनन्, आफ्नो साथीसँग आएको छिन् होइन।
हो त, आफ्नो परिवारसँग छ।
अब रेखाको एउटा गीत सुनाउँ न है, धेरै दुःख सुखका कुराकानी गऱ्यौँ,
हजुर
एउटा कुनै तपाईँलाई आफूलाई राम्रो लाग्ने र दर्शक श्रोताले रुचाएको गीत, रुचाउने गीत गाइदिनुहोस्।
हुन्छ। मैले त्यति बेला रुँदै गएको थिएँ कि पोहोर साल खुसी फाट्दा, त्यसमा धेरैले टिकटक बनाइदिनु भएको थियो, लिपसिङ गर्नुभएको थियो, त्यही गाउँछु है।